ला के हो यस्तो, ल ल ल ल यिनीहरूले ढिला गरेर मलाई कुरायो भने गाइज अब कस्तो दामी देखेको। Hi everyone, welcome back to my channel. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हिजो अस्ति चाहिँ रुगा खोकी लागेको कारणले गर्दाखेरि अलिकति भिडियो बनाउन पाएको थिएन। सो आज चाहिँ म व्हाइट गुम्बा जाँदैछु भाइहरूसँग। आज उता भाइहरू सीतापाइला वेट गरिरहेको छ मलाई, तर अब गइसकेपछि हेर्नुपर्ने हुन्छ। मैले वेट गर्छु कि भाइहरूले वेट गर्नुपर्ने हुन्छ थाहा छैन। ला के हो यस्तो, ल ल ल ल ल ल ल औडा पऱ्यो त्यहाँ केटाहरू रोडमा यार, ड्याम कि ड्याम पऱ्यो त। ल खोइ रोड बिच रोडमै हाने खाने यार, के भयो थाहै छैन। बिच रोडमै पर्दै यार ड्याममै। ल हट, अब छुटाउने मान्छे छँदैछ, म चाहिँ लागेँ किनभने ढिला भइसकेको छ। बिच रोडमै हाना हान परिदिरहेछ ल यार। बेला बेलामा कन्टेन्ट भेटिरहन्छ के हो यो, मलाई भाइरल हो भने हो कि के हो। आज चाहिँ भाइहरूलाई भिडियो बनाउनु पर्यो रे, त्यो कारणले गर्दाखेरि म जाँदैछु। ड्रोन सुट भिडियो हान्ने, टिकटकमा हाल्ने, रिल्समा हाल्ने भन्दै थिएँ, सो कारणले म जाँदैछु। हेर्दै जाऊँ भिडियो कस्तो बन्छ, त्यो पनि म अपडेट गराउने नै छु। भिडियोलाई हेरेर साथ दिनुहोला। घाँटीमा चिसोले हानेर खोकी लाग्छ त यार। मेरो अहिले स्वास्थ्य अलिकति गडबड भइरहेको छ रुगाखोकीको कारणले गर्दाखेरि, मौसम चेन्ज भएर पनि होला सायद। कस्तो घाँटी नै कस्तो अप्ठ्यारो भएको, खोकी राम्रो निको नभएर भिडियो बनाउनै पाएको छैन राम्रोसँग। सो त्यही नै हो। लङ्गुर लङ्गुर लङ्गुरमा बङ्गुर। म चाहिँ स्वयम्भूको मुनि आइसकेको छु। यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ अलिकति भिडभाड भिड ट्याडे ट्याडे फुम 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 फुम।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
सो गाइज यति बेला चाहिँ म सीतापैला चोक आइसकेको छु। अब यहाँबाट हामी सिधा अगाडि जान पर्ने हुन्छ। यहीँ पछाडि बसौँ कि अगाडि जाम हो, जाम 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 जाम। ओ हो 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 हो। ए सातो जाला हौ, सातो जाला, सात आयो सात आयो सात आयो, कोलायो कोलायो कोलायो। ओ हो, यस्तो दामी भयो नि यो एरियामा। दुई वर्ष 3 वर्ष अगाडि यति राम्रो थिएन यो रुखहरूले गर्दाखेरि, यस्तो दामी भएको गाइज अहिले है। यो सीतापाइलाबाट भित्र सीतापाइलाबाट अब भनौँ न धार्के निस्किने बाटो यस्तो दामी भएको छ यार। अब हामी शरणपुर भाइको पसलमा आइपुग्यौँ। केटाहरू कहाँ छन् के छन् हेर्नुपर्ने हुन्छ। केटाहरू आइपुग्यो कि नै? आए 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 छैन यस्तो बुङ्गोहरूलाई। केटा पुरा होइन पुरा बिजी छ, ठिक छ। अनि केटाहरू आएन है, तिनीहरूलाई यहाँ चोकमा गएर बसिराख होइन, शरणपुर दाईको पसलमा गएर बस, म त्यहाँ 5 मिनटभन्दा बढी वेट गर्नु पऱ्यो भने म हिँडिदिन्छु फेरि भनिदिएको थिएँ। के गर्नु थाहा छैन। गाइज हामी चाहिँ यहाँ आइसक्यौँ होइन भाइको पसलमा। अनि त्यस पछाडि आज पनि कन्टेन्ट भेटिदिरहेको के।
इतनी खुशी।
यो चाहिँ मलाई चाहिने कुरो होइन, भाइले हालेर हिँडिरहेको छ, मलाई दिए होइन, मलाई भाइले दिन्छु भनेको थियो तर दिएको छैन, गिफ्ट दिन्छु भनेको थियो। अब कुनै देला होइन, कुनै दिन देला न, अहिले मलाई आवश्यक छैन। अनि के भयो त्यो भने होइन, ठिक्क म त्यहाँबाट निस्केको होइन, त्यही शिव मन्दिर चोक अगाडि नै फाइट के बिच रोडमै पुरा फाइट परिदिरहेको होइन केटाहरू। यिनीहरूले ढिला गरेर मलाई कुरायो भने गाइज अब मलाई यिनीहरूले कुरिरहेछ होला भने मैले उल्टो यिनीहरूलाई कुर्नु पऱ्यो होइन। नेक्स्ट टाइमदेखि चाहिँ म धोका दिन्छु उल्टो पख न, त्यस्तो खालको राम्रै देखाएको छ हजुर, ट्यापे ट्यापे देखाएको छ, मा ट्यापे। ए ड्रोन
कस्तो खाले ड्रोन है यो? कस्तो खाले ड्रोन हो?
त्यस्तै खालको हो। सो त्यही हो, फाइनली हामी भाइहरू भेटिसक्यौँ। अनि त्यस पछाडि हामी जाँदैछौँ व्हाइट गुम्बातर्फ। अनि हामी यो व्हाइट गुम्बा चाहिँ हाम्रो व्हाइट गुम्बा जाने बाटो र हाम्रो धार्के जाने बाटो चाहिँ यही नै हो, अलिक परबाट छुट्टिनेछ होइन। अब मैले अहिलेसम्म
अडियो बनाएको
धार्के जाने बाटोको मात्रै भिडियो बनाइरहेको थिएँ। अब चाहिँ आज चाहिँ व्हाइट गुम्बा जाने बाटोको पनि भिडियो आउनेछ गाइज। भिडियोलाई हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। Thank you. So guys यही नै हो, यो चाहिँ धार्के जाने बाटो। यो अब हामी यहाँबाट मासतिर राइट साइड लागेपछि यहाँबाट व्हाइट गुम्बा जान्छौँ। यहाँबाट सिङ्गल ट्रिप पनि जान सकिन्छ र स्वयम्भूबाट सिधा पनि छिर्न सकिन्छ होइन। व्हाइट गुम्बा जानलाई, सिङ्गल ट्री आउनलाई जान सक्छौँ, हामी जहाँ पनि जान सक्छौँ होइन।
हामी जहाँ पनि जान सक्छौँ।
सो कारणले गर्दाखेरि हामी हाम्रो अगाडि अगाडि एउटा लाउरे भाइ हिँड्दैछन्, आज उसको स्पोन्सर हो, उसको स्पोन्सरमा चाहिँ हामी भिडियो बनाउन आइरहेछौँ।
कुरा त्यही हो।
कुरा त्यही हो। स्कुल भ्यान दाइजो आएको स्कुटर हो यो
दाइ
हो।
छोरीसँगै स्कुटर पनि चढ्न दिए।
ए ल गाइज त्यही हो। अब हाम्रो भाइको चाहिँ ससुरालीबाट आएको दाइजो भन्नु पऱ्यो होइन स्कुटर। अब यो चाहिँ अब जे होस् हाइवे किङ नै रहेछ यो स्कुटर पनि। सारा नेपाल
चिसो गर्छ है यतातिर चाहिँ
यहाँ चिसो चिसो होइन, जाडो हुन्छ। मलाई राम्रोसँग खोकी निको भएन, खोकी लाग्यो भने तिमीहरूलाई
लाग्यो नलागिकन आइयो। ल हामी चाहिँ अब एकदम ठाडो
ल ल हामी अब यहाँबाट ठाडो उकालो लाग्नुपर्ने हुन्छ।
उकालो चाहिँ हल्काको स्कुटरको त्यस्तो हालत हुन्छ हो, सिङ्गल पनि साह्रो छ है,
हो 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 बबाल ठाडो उकालो हो कि यो चाहिँ।
ठाडो ठाडो
यसमा त चारजना हालेर नि तान्छ मस्तीले। काठमाडौँको भ्यू। ओइ खाजा खाएको छैन यार, भोक लागेछ यार साँच्चै। ए ए ए ए ए बिस्तारै बिस्तारै बिस्तारै, इन्डिकेटर बालेपछि हेर्नुपर्छ नि। हरङ दौडिन्छ पहिला अगाडि। अनि
जे गर्नु मिल्छ नि त।
ल काठमाडौँको भ्यू यही हो, देखिहाल्नुभयो तपाईँहरूले होइन। अब हामी अझै माथिको भ्यू देखाउने कोसिस गर्छौँ। भाइको बाइक अगाडि जाओस्, त्यस पछाडि हामी जान्छौँ।
हामी जाने चाहिँ माथि नै हो।
कुन त नि कहाँ हो जाने, माथि नै त होला नि। स्कुटरलाई यसरी ठेलिदिउँ क्या, यसरी स्कुटरलाई यसरी ठेलिदिउँ क्या भनेको यसरी।
अहिले तल उकालोमा भेट्ने क्या त्यसो
के खाने यार, मलाई भोक लागिरहेको साँच्चै भनेको।
के खानु त?
यहाँ ड्रोन हान्छ नि यस्तो ठाउँमा झाडीमा, तिमीलाई यस्तो हो यार ट्रेकिङ। सो फाइनली हामी चाहिँ व्हाइट गुम्बा नजिक आसपास आइसकेको छौँ। यस्तो दामी छ यहाँ, आम्मामा यहाँको जङ्गल देख्न सक्नुहुन्छ। वाउ बबाल, आनन्द आउने खालको होइन। सो त्यही नै हो। अब हामीले ड्रोन हान्ने कुरो छ, ड्रोन चाहिँ कहाँ गएर हान्ने भन्ने कुरो हो। ड्रोन कहाँ गएर हान्ने भन त, अलिकति स्पेस चाहिन्छ नि त त्यसरी भिडियो बनाउनलाई त। कि उसमा गएर हान्ने हो?
माथि डाँडा
माथि उतापट्टि डाँडामा कहाँनिर जाने हो? खै कहाँ गयो कान्छो?
माथि जानु
जम ल यो कान्छो फेरि उसैलाई भिडियो बनाउनु पऱ्यो, उसैलाई नै ऊ नै अझ हामीलाई सोधिबस्छ, उही उसकै एरिया उही आउने। यहाँ चाहिँ यति बेला यति दामी हरियाली देख्न सक्छौँ हामीले, यस्तो दामी छ। व्हाइट गुम्बा कहिले खुल्छ यार? एक दिन खुल्छ हो। सो त्यही नै हो, त्यो एक दिन खुल्छ अरे होइन। अब व्हाइट गुम्बा एक दिन खुल्छ अरे गाइस होइन, मलाई पनि थाहा छैन। पहिला एकचोटि खुलेको थियो अस्ति, कति दिन पो खुल्यो है त्यो बेलामा। त्यो बेलामा कति धेरै मान्छेहरू भिड भएर कति अब आउन भ्याए कति आउन भ्याएन, हामी त आएनौँ भिड धेरै छ भनेर। सो कारणले गर्दाखेरि चाहिँ हामी यता
भिड भएर मान्छे बच्चा मर्यो भने दुईटा त।
हो मान्छे पनि अब जे होस् कोही कति घाइते भयो। ल मेरो 10,000को रुख, मेरो 10,000को रुख अझै रहेछ। ल यो चाहिँ मेरो 10,000को रुख हो है गाइज। यो चाहिँ यहाँ चाहिँ कस्तो हो भने मेरो एयरबड हराएको थियो एउटा, 20,000मा किनेको एयरबड एउटा हराएको थियो।
अनि त्यही भएर मेरो 10,000को रुखमा मैले यहीँ राख्दाखेरि बस्दाखेरि यतातिरबाट के हुन्छ?
अँ यहाँ उयो जङ्गल छ नि, उतै हो नि।
कहाँनिर हिँड नि त नि अगाडि। अनि तिमी भिडियो बनाउने मान्छे अनि उसलाई चाहिएको मान्छे ऊ हिँड्दैन अनि।
अस्ति नै
ल हिँड ल, कहाँ लान्छौ लिएर जाऊ ल। ए ल ऊ यस्तै हो, यस्तै हो, यस्तो यहाँ यो ठाउँमा चाहिँ पुरै अफ रोड थियो, अहिले चाहिँ पुरै पिच भइसकेको छ गाइस।
हाल्नु नि भनेर
यस्तै हो अब ट्याङ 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 ट्याङ
बाटो चाहिँ अहिले सट्ट पिच भएको होइन गाडीहरू एकदम राम्रो भएर छ।
पिच भइसकेको छ। यो फुल जहिले दिनकै पशुपति लगाएर बेच्छ होला होइन?
यो फुल पशुपति अस्ति बिहाको बेच्यो पशुपति लगाएर बेच्यो सब फुल
ल फाइनली हामी यस्तो दामी ठाउँमा आइपुग्यो कि होइन, बबाल छ के। ल
आनन्द हुन्छ त।
केटोले अब फुटबल ग्राउन्ड भनेको छ। फुटबल ग्राउन्ड भनेको कहाँ हो मलाई पनि थाहा छैन होइन। खै जय आउनु भएन? ए आइरहनु भएको छ। यसले कहाँ लिएर जान्छ थाहा छैन। अब यसकै पछाडि हिँडिरहेछौँ हामी। ओइ यहाँ नरोक्न, कहाँ जाने हो हिँड?
कहाँबाट थियो त?
ऊ उता तलबाट
हिँडेर हिँडेर तलबाट हिँड्ने हो।
होइन, तलबाट जाने ठाउँ छ के, बाटो छ। ल जा।
उयो उकालो
अँ त्यो उकालो। खै यसले के के भन्छ भन्छ, उतापट्टि हान्न मिल्दैन, एन्टी लाइट पर्छ, यतैपट्टि हान्ने हो, केही हुँदैन।
ए उकालो
यो त रेस्टुरेन्ट जाने बाटो।
होटेल जाने
ओइ होमस्टे जाने बाटो हो नि यो त।
गोलमा होटेल जाने बाटो है।
गइदिउँ गइदिउँ हामी होटल भयो नि गइदिउँ, केही छैन।
दामी होटेल।
बाटो चाहिँ राम्रो रहेछ होइन। ए यस्तो दामी रहेछ यार। ल
पार्किङ यहाँ अरे, पार्किङ यहाँ त्यो त होटल
होटलको पार्किङ हो के यो?
यसले खाजा खाउनु लिएर आयो।
अँ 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 अँ
पहिला हामी खाजा खान्छ अनि घाम पनि अलिअलि यसो मर्ने हुन्छ, अनि हामी गर्छौँ।
अँ
अनि त्यसलाई भनेर
गाउँमा आइपुग्यो, गाउँमा। कहाँ जानु लाग्यो अब?
यहाँ हेर्नु त तपाईँलाई चिने
घर जाने बाटो। हँ खोइ को हो,
खतरा भेट्यो त तपाईँले।
को हो?
तपाईँले चिने छैन नि त्यो माथि तिनजना छन् नि त्यो सब।
ए अँ सोल्टीहरू, अँ अँ कन्टेन्टवाला। अँ ए मस्ती सर। हजुर यहाँ उ त्यो तलबाट हो कि जाने, उतापट्टि जाने चाहिँ यसले हालेर।
तर यतातिर नि है दामी रहेछ यतातिर आनन्द भन्दा चाहिँ बस्नु।
अँ
त्यो चाहिँ हाम्रो दाइको पसल भन्नु तलबाट।
यसले यार के गरेको अरे यार, के गर्ने?
अनि यो खाल्टै दामी रहेछ है यतापट्टि।
त्यहाँबाट कता जान्छ अझै उता?
जाँदा नि उतै घर हो।
हँ टनेल छ, त्यो टनेलमा जाने हो?
यही होटेलमा अब
ए धेरै नअल्मलिउ न यार, उता तलबाट हो क्या उता माथि जाने ठाउँ?
कुर्बान दालाई खाजा भोक लाग्यो अरे, मैले खाजा खाउँ।
कस्तो दामी रहेछ यार यो रिसोर्ट नि यार, कस्तो दामी रहेछ नि यो रिसोर्ट।
तिनजना दुईजना त रतन ढुङ्गेल
दुईजना छन्, दुईजना छन्। अँ
जग्गा दलाल सलाल त्योहरू खतरा दामी
अँ कस्तो दामी छ नि उनीहरूको कन्टेन्टहरू।
एकजना भिडियो गर्ने आयो होला नि क्या यहाँ पनि।
अँ ल हामी यहाँ यो एड गर्ने आयो होला। अब कुन दिन हामीले भिडियो देख्छौँ पख न, कुन दिन भिडियो देख्छौँ हामीले? अबुई क्या डेन्जर। सो त्यही हो, अब हामी यहाँ आइयो होइन, यहाँबाट फर्कियो। अब त्यही त हो केटाहरू, अब तालमा हाउडेमा हिँडिदिने अनि यो रेस्टुरेन्ट जाने बाटो रिसोर्ट जाने बाटो हो भन्दा भन्दै चल्दिने केटाहरू, यस्तै हो। त्यो माथिको त्यो चौर भनेको के उसले त्यहाँ एउटा त्यो ठुलो ऊ चौर छ क्या त्यहाँनिर। अस्ति नि तिमी गएको छैनौ? तिमी नि गएको हो कि होइन अस्ति नै त्यो बेलामा?
यो बाटो हो र?
यही बाटो हो
खोइ कहाँ हो त त्यो?
त्यो त। खै
लडा क्या के हाले खाँदतिर सत्य ल्याउला है यहाँ। के फेरि
डराउने मान्छे अनि के हरङ लिएर गएको त जाने बेला चाहिँ। सल्लाह सुसायो है बतासै डाँडैमा। कालिज फार्म रहेछ नि त यहाँ त।
कालिज
ल यार कालिज फार्म पनि रहेछ यार यहाँ त।
अहिले हामी कालिजसम्म आइपुगेका छौँ।
हामी कालिज फार्म,
बाटो दिएको बाटो हामी उल्टो बाटो भएछौँ।
कालिज खाने ठाउँ रहेछ नि त यार।
यता आउनुपर्ने
कालिज फार्म यार।
बसेर ल्याएपछि यता आउनुपर्ने हुन्छ।
हो बास। ओ ठुलो ढुङ्गा रहेछ।
अब डाँडा नै पुग्नु आयौँ।
डाँडामा पुग्यो नि, कस्तो बबाल डाँडा हो क्या यहाँ फेरि।
डाँडो डाँडो
ल ओ घामले यार केही देखेन यार आँखा यार, घामले केही देखेन हो।
यही दामी हुन्छ
ल फाइनली हामी चाहिँ यो डाँडामा आइपुगिसक्यौँ होइन। के भने, के भने
हे गर्ने क्या तल रहेछ
कहाँनिर? अब यहाँसम्म आइसक्यो, यहाँसम्म आउँ होइन। अनि त्यस पछाडि ऊ त्यो माथि हो क्या डाँडो भने चाहिँ। अब बाइक यहीँ राख्ने के गर्ने हो होइन।
अब हामी डाँडामा जाऊँ।
अब हामी डाँडामा जानुपर्ने हुन्छ।
यहाँ त म त जिन्दगी अहिलेसम्म आएको छुइनँ,
आएको थिएनौ तिमीले भने डाँडो यही होइन? अनि कहाँ हो त अर्को बाटो लिएर गयो त अनि?
त्योभन्दा माथि एउटा डाँडो पनि छ क्या त,
पहिलोचोटि आइपुगेँ।
कहाँ छ?
त्यो माथि छ्याङछ्याङ हो, यो पारीबाट यसको त्यो पारी उतापट्टि क्या यो देखिने।
फाइनली हामी चाहिँ व्हाइट गुम्बाबाट माथि यो बतासे डाँडामा आइपुगेको छौँ होइन। अनि म पहिला आइसकेको छु। यहाँ माथि कस्तो छ के छ।
बतासे डाँडोमा
अनि यहाँ चाहिँ यस्तो यस्तो सिनहरू छ, यस्तो दामी सिन छ। अनि हाम्रो यहाँको नयाँ बेलो यिनले कल गरेर यिनको स्पोन्सर हो आज होइन। ल हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँबाट यस्तो भ्यूहरू देख्न सकिन्छ।
अनि त्यो ऊ डाँडाबाट देखिने यही त
त्यहाँबाट धादिङ जाने बाटो त्यही हो गाइज, उयो अलिकति डाँडाको खाल्टो भएको ठाउँ हो। अनि बतासे डाँडा आउँदा तिमीलाई आज कस्तो भइरहेको पसल छोडेर?
दाइ त्यहाँ माथि के माथि जाउँ
एकदम डिस्प्ले हाल्नलाई यहाँ हेर्नु, यस्तो डिस्प्ले हाल्नलाई यहाँ मोबाइल बोकी बोकी यसरी आयो।
माथि हो, यहाँबाट जाने हो।
बतासे डाँडामा आएर हामी
ऊ भिनाजु आयो भने
हेर मोबाइल पसल मोबाइल रिपेयर गर्नेको ताल यस्तो छ।
डिस्प्ले हाल्ने, यस्तो बोकी हिँड्ने
आउनुभयो जय आउनुभयो ल।
हाम्रो त व्यापार छैन गाई,
ल हाम्रो चाहिँ व्यापार छैन। अब हामी चाहिँ अब यहाँ बतासे डाँडामा बतास खान आइचौँ र
छैन
तर मुस्ताङमा बुढा आइपुगेको थियो है हाम्रो आइदिएन।
होइन चलेको थियो यस्तो।
उहाँ चाहिँ जानुपर्ने हो अब अप्पर मुस्ताङ जाने भने झन् दाइ जाने भने
ल यस्तो दामी छ कि। ल एकछिन त यस्तो मनै आनन्द भयो। अघि खोकी लागेको थियो, खोकी नै होला यार हावाले गर्दा यहाँको सिन देखेर यस्तो दामी बवाल मजा आउने भयो। ल
आनन्द आउँछ चाहिँ।
ल यस्तो दामी आयो। बुढो मान्छे किन टोपी लगाएको? बुढो मान्छे टोपी लगाइसकेपछि म चाहिँ चटपटे बेच्नु क्या।
कलाको
एकचोटि त्यहाँ मोबाइल समाइदियो न, म चाहिँ चटपटे बेच्नु जान्छु कि।
चटपटा भन्ने हो तपाईँ।
त आइपुगेको छ यहाँ माथि डाँडामा।
ए चटपट आयो चटपट।
होइन तिमी जो
हाम्रो कालिया आइज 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 कल्ले ए।
नआउने तपाईँ।
कस्तो दामी देखेको यार, घाम डुब्ने बेला भएर है। ल फाइनली हामी चाहिँ बतासे डाँडा आएर ड्रोन स्रोन हानियो अनि हाम्रो स्पोन्सरको भिडियो पनि बनाइयो, तर भिडियो चाहिँ कस्तो भएको थाहा छैन, भिडियो आइसकेपछि थाहा हुन्छ होइन।
जे होइन राम्रो भए तर
अनि चिसोले यस्तो कक्डिसक्यो कि होइन, लास्ट डेन्जर भइसकेको छ। अनि हाम्रो यहाँ टिकटक भाइरल भाइ
यहाँ चाहिँ गर्लफ्रेन्डले राम्रो पर्ने रहेछ।
एउटा फोटो के
अनि तपाईँहरूले यस्तो राम्रो भ्यू हेरिहाल्नु भयो होइन।
देखेँ
अनि त्यस पछाडि
यत्रो
हो हेभी मलाई यो मान्छेले हेभी। र अनि भिडियोलाई अगाडि बढाउनुभन्दा
अगाडि पहिले हाम्रो
हामी नै अगाडि बढ्छौँ होइन। त्यो बतासे डाँडाबाट हामी यहाँबाट झर्दै गरेको, यहाँबाट बाइक आउँदो रहेछ, जान चाहिँ जाँदो रहेछ होइन, धेरै ठाडै रहेछ, जो पाए त्यसले सक्दैन लानलाई।
मैले सक्थेँ, तपाईँले दिएन।
मैले चाहिँ सक्थेँ, सो त्यही नै हो।
अब मेरो बाइक होइन, तपाईँको बाइक दिएन।
अनि त्यहाँ चाहिँ कस्तो दामी बुद्धको मन्दिर छ, अघि मैले ड्रोनमा पनि हानिसकेको छु त्यहाँको चाहिँ होइन। यहाँ यस्तो राम्रो गाउँ छ, यहाँ चाहिँ चटक ए यहाँ यस्तो रहेछ नि त, कहाँ यस्तोमा लिएर गएर अनि
होइन, यसलाई सुताएर यसको माथि हाल्दाखेरि जान्छ।
वान मिस गेम फिनिस हो नि त नि। यहाँ चाहिँ अनि तिहार गइसकेर पनि यस्तो दामी।
लाइट पनि दामी हालेर
फाइनली हामी बतासे डाँडाबाट हामी तल ओर्लेर बाइकमा आएर हामी निस्किसक्यौँ। अनि जस रमाइलो हो,